जगद्गुरुत्तम एवं भगवान श्री राधा कृष्णका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म आज एकैचोटि विषयमा प्रवेश गर्दछु। प्रसन्न आत्मा, जुन व्यक्ति प्रसन्न छ त्यो कहिल्यै शोक गर्दैन, कहिल्यै चिन्ता गर्दैन, कहिले छटपटाउँदैन। जो प्रसन्न छ प्रज्ञा उसैसँग हुन्छ। जो प्रसन्न छ, निरन्तर प्रसन्न छ, सन्तुष्ट छ, उही हो स्थित प्रज्ञा, उही हो धीर, उही हो योगी। योगी छटपटाउँदैन, म जस्तो अधैर्य हुँदैन योगी, म जस्तो रिसाहा हुँदैन योगी। योगी सधैँ प्रसन्न हुन्छ, नित्य प्रसन्न, नित्य प्रसन्न। योगेश्वर भगवान श्री कृष्ण उनले पनि धेरैको संहार गरे, तर संहार गर्दा कहिल्यै रिसाएर गरेनन्, हाँसी हाँसी। पुतनाको प्राण लिए हाँसी हाँसी, कंसको प्राण लिए हाँसी हाँसी। राम अवतारमा रावण, कुम्भकर्ण आदिको प्राण लिए हाँसी हाँसी। कसैमाथि पनि द्वेष छैन भगवानको। भगवानका न कोही शत्रु न कोही मित्र, मित्रको मित्र, मित्र पनि छैनन् भगवानका, शत्रु पनि छैनन् भगवानका। यसकारण भगवान सधैँ विजयी छन्। विजयी हुनु छ भने अँध्यारो मुख लाएर बसेर हुँदैन, उज्यालो प्रसन्न भित्रदेखि नै, अङ्ग्रेजीमा भन्छ नि ह्याप्पिनेस एकदमै बढाउनु पर्यो, प्रसन्नता ह्याप्पिनेस बढाउनु पर्यो। जो जति प्रसन्न छ भित्रदेखि उसैले विजय प्राप्त गर्छ, क्रोधीले विजय प्राप्त गर्दैन। क्रोध पनि चाहिन्छ। क्रोध दुई प्रकारको, आफ्नो स्वार्थको लागि गरिएको क्रोध सदैव पराजित हुन्छ, सबैको हितको लागि गरिएको क्रोध सदैव विजयी हुन्छ। भगवानले पनि क्रोधको अभिनय गरेका थिए। महाभारतको युद्धमा म शस्त्र अस्त्र केही पनि धारण गर्दिन भनेर प्रतिज्ञा गरेका थिए। भक्तका अगाडि भगवानको प्रतिज्ञा भङ्ग हुन्छ। कसैले धाग लाउनु पर्दैन, म त यही मात्रै गर्ने हो, म त यस्तो त गर्दिनँ भने आहा पर्दैन। स्वयं भगवान पनि प्रतिज्ञा उल्लङ्घन गर्न बाध्य हुन्छन्। भक्तको इच्छा अनुसार अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, म भक्तको दास हुँ, भक्तको इच्छा अनुसार मैले गर्नै पर्छ। भीष्मलाई के इच्छा थियो भने श्रीकृष्णले शस्त्र लिएर श्रीकृष्णले मलाई प्रहार गरून्, म श्रीकृष्णकै हातबाट मुक्त हुन पाऊँ। भीष्मको इच्छा थियो, रहर थियो। यसकारण भन्छन्, ए अर्जुन ठोक ठोक हिर्काइहाल्न भाइ, हिर्काइहाल हिर्काइहाल भने आफ्नो हजुरबा आफ्नो गुरु है, एकदम भीष्मलाई हिर्काउने बेलामा यस्तो हुन्छ अर्जुनको मन, जतिसुकै गीता ज्ञान पाएर पनि अनि द्रवीभूत हुन्छन्। भीष्मको वास्तविक प्रेम हेरौँ त कस्तो हुन्छ। शत्रु पक्षको सेनापति भएर लडिराखेका छन्, तर पनि अर्जुन मेरा गुरु हुन्, मेरा हजुरबा हुन्, म कसरी मार्न सक्छु? कस्तो छ, कस्तो छ हृदय? धर्मात्माको हृदय त्यस्तो हुन्छ, उदार। बाध्यता हो भीष्म पितामहको, बुझेका छन् अर्जुनले। नबुझेको भए पनि हुन्थ्यो नि, हिर्काइहाल्यो, ठोकिहाल्यो, ठोक्दैन, चट म आफै जान्छु, रथको पाङ्ग्रा उचालेर जान्छु।
कृष्ण है यस्तो रिसाएको छ भने रमाइलो छ। भगवान रुद्र क्रोधावतार, भैरव क्रोधावतार, क्रोधावतार भगवान पनि रिसाउँछन्, रिसाउँछन्, तर भगवान आफ्ना लागि रिसाउँदैनन्, सम्पूर्ण जगत र जीवका लागि रिसाउँछन्, सबैका लागि रिसाउँछन्। भगवान समष्टि अहंकारी, हामी व्यष्टि अहंकारी। व्यष्टि अहंकारीहरू म खाउँ मै लाउँ सुख सय लवा मोज म गरौँ। हामी आफ्ना लागि आफ्नो स्वार्थ पुरा भएन भने मात्रै रिसाउँछौँ। महापुरुष र भगवानहरू पनि रिसाउँछन्। उनीहरू सम्पूर्ण जीवहरूको हितमा कसैले बाधा पुर्याउँछ भने त्योसँग रिसाउँछन्। समष्टि अहंकार, भगवान पनि अहंकार स्वरूप हुन्। भगवानको अवतार पनि अहंकारबाटै हुन्छ। बिना अहंकार न हामी जन्म्यौँ, न हाम्रो जगत जन्मियो, न भगवान जन्मिए। अहंकार भनेको के? अदेखि हसम्मका अक्षरहरू, अबाट हमा टुङ्गिन्छ हाम्रो वर्णमाला। क्षेत्रज्ञ भनेको क र मूर्धन्य स क्ष, ज र य ज्ञ, त र त्र। क्षेत्रज्ञ छुट्टै वर्ण होइनन्, हमै टुङ्गिने हो। अनि क्ष चाहिँ अनिर्वचनीय, क र मूर्धन्य स चिनाउन नसकिने त्यस्तो संयुक्त अक्षर हो। त्यसैले अक्षमाला, अदेखि क्षसम्मका 50 50 दुने 100, अनि 8 पङ्क्ति, अदेखि अहसम्मको 1, कदेखि ङ 2, चदेखि य 3, टदेखि ण 4, तदेखि न 5, पदेखि म 6, य र ल 7, स स स 8, यसरी 108 माला हाम्रै अक्षरबाट जन्मिने हुन् भगवान्। अदेखि हसम्मको अक्षर अह भयो, अहबाट दिन, जहिलेदेखि दिन आरम्भ भयो सृष्टि त्यही दिनदेखि आरम्भ भयो। अह भगवान शिवको नाम पनि हो अह। सृष्टि स्थिति र प्रलय गर्ने भगवान शिव नै हुन्। फेरि भन्नुहोला ब्रह्माले सृष्टि गर्छन्, विष्णुले स्थिति गर्छन्, महेश्वरले प्रलय गर्छन्, शिव त प्रलयकारी हुन्। शिव आफै सृष्टि गर्ने ब्रह्मा बन्छन्, स्थिति मिलाउने विष्णु बन्छन्, अनि संहार गर्ने रुद्र बन्छन्। एउटै शिव, शिवका स्वरूप हो नि, जानिराख्नु होला। अह दिन, अह भगवान शिवको नाम पनि हो। अनि अहमा शिरबिन्दु लगाएपछि त्यो शिरबिन्दु भनेको चाहिँ चन्द्रलोकको प्रतीक हो, चन्द्रमाको प्रतीक हो शिरबिन्दु, मनव्यूहको प्रतीक हो शिरबिन्दु। त्यहाँ राका र चन्द्रमा भएर शिव, उषा र अनिरुद्ध भएर श्रीकृष्ण यसरी बस्छन्। त्यहीबाट सञ्चालन गर्छन् यस भौतिक जगतको सृष्टि स्थिति र प्रलयका सबै लीलाहरू। त्यो हो कुरा। भगवान सधैँ प्रसन्न छन्, त्यसकारण उनले जित्छन्। उनको पनि अहङ्कार, हाम्रो पनि अहङ्कार। हाम्रो अहङ्कार आफ्नो लागि, आफ्नो हितको लागि, आफ्नो स्वार्थका लागि गरिने अहङ्कार। भगवानको अहङ्कार सम्पूर्ण जीवहरूको, सम्पूर्ण जगतको हितको लागि गरिने अहङ्कार। रिसाउनु पर्छ, कसका लागि रिसाउनु पर्छ? आफ्ना लागि होइन, सम्पूर्ण जगतको हितको लागि। है, मलाई त नरिसाइकन हुँदैन भन्ने छु, मेरो त क्रोधावतार मैले लिएँ, नत्र त भाषाको रिट जित्दै नजित्ने नि, भाषाको त्यो आन्दोलनै नहुने, नचर्किने। म रिसाएको होइन, मेरो भगवान् रिसाएको। तपाईँहरूले कहिलेकाहीँ देख्नुभयो होला नि, म भाषाका अन्तर्वार्ताहरू थुप्रै दिएको छु नि टेलिभिजनहरूमा, होइन? कतिवटा मलाई पनि थाहा छैन सङ्ख्या। जहिले पनि किन रिसाएको होला भन्छन् मेरो परिवारका सदस्यहरू, असाध्यै किन नरिसाएको भए, एकदमै भद्र भएर बसेको भए कस्तो हुन्थ्यो। यस्तो रिसा कसैलाई पनि मन पर्दैन रिसाएको, मलाई पनि मन परेको होइन, तर के गरौँ, मेरो भगवान् नै म भित्र चढे, देउता चढे भन्छ नि माताजीहरू पिताजीहरू, त्यसै गरी म भित्रै भगवान् चढे नै, भैरव चढे के गर्नु त बा, काल रुद्र चढे म भित्रै। म सुरुमा अन्तर्वार्ता, हरेक अन्तर्वार्ता हेर्नुहोस् न, प्रत्येक अन्तर्वार्तामा जब म एक्लैले दिन्छु नि अन्तर्वार्ता, एक्लैले दिँदाखेरि पहिला म भद्र भएर प्रस्तुत हुन्छु भनेर पुरै प्रतिज्ञाबद्ध भएरै बस्छु बस्छु बस्छु। जब त्यो प्रश्नकर्ताले प्रश्न गर्छ र मलाई सबैतिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू सबै है यस्ता यस्ता चाहिँ कोही दारा नङ्ग्रा है देखाएर यस्तो कोही हतियार शस्त्र यसले घेरेको म अनुभव गर्छु क्या। त्यति बेला एक्लै अन्तर्वार्ता दिँदा मेरो आक्रोश नल्याउँ भन्दा पनि आउँछ, म आफै छक्क परेको छु क्या, चकित भएको छु। त्यो बेलाको मेरो अहङ्कार व्यष्टि नभएर समष्टि अहङ्कार थियो, सबैका लागि, सर्वहितका लागि, सम्पूर्ण नेपाली भाषा र नेपाली भाषीहरूको हितका लागि रिसाएको रहेछु। त्यसैले सफल भइयो। म मेरो व्यक्तिगत कारणबाट रिसाएँ भने म असफल हुन्छु। सफल भएको छु म, जति पनि ठाउँमा रिसाएको छु, नरिसाउँ भनेर भन्छु क्या, भद्र हुन मलाई इच्छा छैन र शान्ताकारं भुजगशयनं, भगवान् शान्ताकार भएरै पूज्य भएका हुन्, महापुरुषहरू शान्ताकार भएरै पूज्य भएका हुन्, म पनि हुन्छु भनेर हुन दिँदैनन् भगवान्ले, मायाले दिन्नन्। भगवानको भक्त परम भक्त नभएसम्म मायाले त्यस्ता कुराहरू पठाइरहन्छन्। त्यसो हुनाले आफ्नो इन्द्रियको स्वार्थका लागि जसले काम गर्छ त्यसको प्रज्ञा वायुले डुङ्गा क्या, नदीको डुङ्गालाई चाहिँ हल्लाइदिन्छ क्या वायु, हावाले। नदीका डुङ्गालाई वायुले हल्लाए झैँ गरी आफ्नो इन्द्रियका लागि, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियका लागि जसले केही काम गर्छ त्यसको प्रज्ञा त्यसै गरी हल्लिन्छ, घोप्टिन्छ, दुर्घटित हुन्छ। डुङ्गा पल्टिए झैँ गरी नदीको डुङ्गामा हावाले पल्टाइदिन्छ, कहिले यता कहिले यता कहिले कता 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 अस्थिर बनाइदिन्छ र पल्टाइदिन्छ। त्यसै गरी प्रज्ञा रहँदैन जसले आफ्नो स्वार्थका लागि, आफ्ना इन्द्रियको स्वार्थका लागि, पाँच ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय तिनीहरूका लागि जसले सोचेको हुन्छ, श्रोत्र त्वक अक्षी रसना घ्राण 5 ज्ञानेन्द्रिय, वाक हस्त पाद पायु उपस्थ 5 कर्मेन्द्रिय, यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियका लागि भनेर जसले मनलाई खटाइदिन्छ त्यो लगाम छोडिदिन्छ। मन त लगाम हो नि, इन्द्रिय नामका घोडाहरूलाई छाडा छोडिदिएपछि त्यसको प्रज्ञा अब रहँदैन। त्यो बुद्धिमान होइन, विद्वान होइन। स्वार्थी मान्छेलाई कहिले बुद्धिमान नभन्नु होला, विद्वान नभन्नु होला। अहिलेका संसारका शासकहरू, अधिकांश शासकहरू, अपवादलाई छोड्नुहोस्, को को अपवाद, अपवादको नाम मैले भनौँ भने त्यो फेरि ए यो यतातिरको रहेछ भन्नु होला। अपवादका केही छन् शासकहरू सबैको हितका लागि, अरूको हितको लागि शासन गर्ने। अधिकांश शासकहरू व्यक्तिगत स्वार्थका लागि, आफ्नो जुगाका लागि लडाइँ गर्दैछन्। आफ्नो अहङ्कार, व्यक्तिगत अहङ्कारको तुष्टिको लागि, व्यक्तिगत अहङ्कारको तुष्टिका लागि, व्यक्तिगत अहङ्कार जोगाउनका लागि लागिराखेका छन् संसारका शासकहरू। यो शासन गर्दैछन्, भगवान अनुशासन गर्छन्, यी भौतिकवादीहरू शासन गर्छन्, परमात्मा अनुशासन गर्छन्, भौतिकवादीहरू शासन गर्छन्, आत्मावादी परमात्मा अनुशासन गर्छन्, आफै अनुशासनमा बस्छन्। हेर्नुहोस् त, श्रीराम एक पत्नी व्रत, श्रीरामको पितृभक्ति हेर्नुहोस्, भ्रातृप्रेम हेर्नुहोस्, प्रजा वात्सल्य हेर्नुहोस्। एकजना प्रजाले विसुरमा सीता भगवतीलाई अग्नि परीक्षाबाट उत्तीर्ण सीता भगवतीलाई आक्षेप लगायो, सीता भगवतीको सतीत्वमाथि प्रश्न चिन्ह खडा गर्यो। त्यतिको आधारमा सबैले अनुमोदन गरिएकी सती साध्वी सीतालाई परित्याग गरेर एक्लो जीवन, एकल जीवन व्यतीत गरे श्रीरामले। साली भित्र्याउनलाई होइन, साली ल्याउनको लागि सीतालाई छोडेका होइनन्। त्यही हो अनुशासन व्यवस्था। भगवान प्रसन्न छन् सधैँ, भगवान हुँदा पनि ठिक, नहुँदा पनि ठिक, भए पनि ठिकै नभए पनि ठिकै। कुमार बस्नेतले कुन आत्मज्ञानले गाए? वास्तवमा कुरा यही हो, उदासीनता, अनासक्त भएर सधैँ प्रसन्न भएर सीतालाई पाउँदाखेरि जति प्रसन्न थिए, गुमाउँदा पनि त्यति नै प्रसन्न थिए। भगवान श्रीराम कति गाह्रो हुन्छ पितृभक्ति। हेर्नुहोस् त, आफूले पाएको राज्य भाइलाई छोडेर उल्टै 14 वर्ष वनवास जाने, कस्तो पितृभक्ति, कस्तो भ्रातृप्रेम, कस्तो मातृभक्ति। कैकेयीलाई भरतले बरु गाली गरे, आक्षेप लगाए, आफूलाई अधिकार दिलाउने कैकेयीप्रति भरतले दुर्वचनहरू बोले, दुर्वाच्यहरू बोले, तर श्रीरामले भरतलाई उल्टै सम्झाए। माता कैकेयीप्रतिको उनको आदर भाव हेर्नुहोस् त कस्तो छ। आदर्श समाज कस्तो हुन्छ, त्यो आदर्श समाजका सदस्यहरू कस्ता हुन्छन्, त्यो गरेर देखाए श्रीरामले। त्यसो भएर मर्यादा पुरुषोत्तम श्रीराम अनुशासन मूर्ति, अनुशासन गर्छन् हाम्रा भगवानले। आत्मा र परमात्माले अनुशासन गर्छन्, आत्मावादी परमात्मावादीहरूले अनुशासन गर्छन्, भौतिकवादीहरूले शासन गर्छन्, भौतिकवादीहरूले शासन गर्छन्। त्यसैले विश्वयुद्ध यिनै भौतिकवादी उग्र अहङ्कारीहरूले गर्छन्, व्यष्टि अहङ्कारीहरूले गर्छन्। यिनको आफ्नो जुगा जगाउनका लागि सयौँ हजारौँ लाखौँ निर्दोषहरूको प्राण लिन्छन् यी उग्र अहङ्कारीहरू, उग्र भौतिकवादीहरू। आत्मावादीले त्यसो गर्न सक्दैन। भगवान अरूका लागि, महापुरुष अरूका लागि, यी भौतिकवादीहरू आफ्ना लागि। म पनि भौतिकवादी हो, मैले आफूलाई भौतिकवादीभन्दा छुट्टै राखेको छैन। हामी शासन गर्छौँ, भगवान अनुशासन गर्छन्। त्यस कारणले प्रतिष्ठित प्रज्ञा कसको हुन्छ? जसले इन्द्रियका विषयहरूलाई उदासीन भावले वास्ता गर्दैन, इन्द्रियका विषयप्रति कुनै चासो राख्दैन, पाए खाइदिन्छ, नपाए जाइदिन्छ, हुनु नहुनु, जित्नु हार्नु, लाभ अलाभ, लाभ हानि इत्यादि केही कुरामा उसको चासो हुँदैन। जहाँ मूर्खहरू बिउझन्छन् त्यहाँ महापुरुषहरू निदाउँछन्। भौतिक विषयमा हामी मूर्खहरू बिउझन्छौँ, भौतिक कुरा देखेर आह वा यसको यस्तो घर, वा यसको यस्तो गाडी, वा यसको यस्तो मोबाइल, वा यसले यस्तो प्रगति गर्यो यो पोहोरमा, आहा। हामी भौतिकवादीहरू जहाँ मक्ख पर्छौँ त्यहाँ महापुरुष र भगवानहरू निदाइदिन्छन्। उनीहरूलाई केही देखेर पनि देख्दैनन्, अग्ला घर देखेर पनि देख्दैनन्, राम्रो गाडी देखेर पनि देख्दैनन्, सुन्दरी सुन्दरहरूलाई देखेर पनि देख्दैनन्। त्यस्तो हुन्छ भगवानको। हामी भौतिकवादी जहाँ निदाउँछौँ त्यहाँ महापुरुषहरू बिउझन्छन्, जहाँ महापुरुषहरू निदाउँछन् त्यहाँ हामी बिउझन्छौँ। कस्तो छ, ठिक उल्टो। हाम्रो र महापुरुषको चलन कति विपरीत छ। हाम्रो रात महापुरुषको लागि दिन, हाम्रो दिन महापुरुषको लागि रात। हामी लुटेर खान खोज्छौँ, अर्काको भाग खोसेर खान खोज्छौँ। महापुरुष त्यो चाहँदैनन्। महापुरुषलाई नयाँ घर चाहिएन, नयाँ गाडी पनि चाहिएन, नयाँ मोबाइल पनि चाहिएन, नयाँ नयाँ जोडी पनि चाहिएन महापुरुषलाई। महापुरुषलाई सर्वहित चाहियो। त्यसो हुनाले या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। महापुरुषहरूका लागि हाम्रो रात महापुरुषको दिन, हाम्रो दिन महापुरुषको रात। हामी जे कुराको लागि मरिहत्ते गर्छौँ उनलाई त परमात्मालाई प्रसन्न पार्नु छ। प्रत्येक जीवभित्र रहेका परमात्मालाई, प्रत्येक जगतभित्र रहेका परमात्मालाई, सर्वत्र व्याप्त भएका अव्यक्त रहेका परमात्मालाई, अविकारी परमात्मालाई प्रसन्न पार्नुपर्छ। त्यसो हुनाले उनीहरूको विचार त्यति धेरै उदात्त हुन्छ। जसरी समुद्रमा पुगेपछि अघि पछि हल्ला गर्छन् नि, सँगसँगै अझ खरे खोलो, ठाडा खोलाहरू, बर्खाको समयमा अस्ति नै हाम्रो यहाँ बाढी पहिरो आउँदाखेरि के के भएको थियो होइन, हेर्नुहोस् त खोला नदीहरू पनि त्यस्तै जथाभावीसँग बौलाएर आफ्नो ठाउँ छोडेर बग्छन् होइन, सारा गाउँ भत्काउँदै हिँड्छन्, बाढी पहिरो सबै लगाउँछन्। तर जब समुद्रमा पुग्छन् नि ती पनि शान्त हुन्छन्।
शान्ताकारम भुजगशयनम। ती फेरि समुद्रमा पुगेपछि शान्त हुन्छन्। त्यसै गरी हामी पनि जुन दिन परमात्मासँग पुग्छौँ, परमात्मालाई भेट्छौँ, परमात्माको सम्झना गर्छौँ, कुनै कामना छोड्दैन, भौतिक कामना छोडेर, भौतिक सुख सुविधा र भोग छोडेर परमात्माको चिन्तनमा पुग्छौँ, परमात्मामा जान्छौँ, त्यसपछि हामी पनि शान्त हुन्छौँ। अशान्त छ भने त्यो भौतिकवादी हो, शान्त छ भने त्यो परमात्माको हो, परमात्माको महाभक्त हो, महापुरुष हो। महापुरुष चिन्नुपर्छ भने शान्त आकार, शान्त छ भए पनि ठिक, नभए पनि ठिक। महापुरुषको परिचय। गुरु कसलाई बनाउनुहुन्छ? म जस्तालाई बनाएर हुन्छ? उग्रलाई? म जस्ता कामी, क्रोधी, लोभी, द्वेषीलाई गुरु बनाएर हुन्छ? मलाई गुरु भन्नुहुन्छ कोही कोही, एकदमै गुरु गुरु भनेर होइन, म जस्तालाई बनाउनु भयो भने अन्धे नैव नियमाना यथान्धा, जसरी एउटा आँखा नदेख्नेले अर्को आँखा नदेख्नेलाई डोर्याएर हिँड्दा दुइटै खाडलमा पर्छन्, त्यसै गरी म जस्ता अज्ञानीलाई गुरु मान्नुभयो भने यहाँहरू पनि धोकामा पर्नुहुन्छ। म जान्छु नरक, यहाँहरू पनि जानुपर्छ नरक। के त्यसो भए मेरा कुराहरू नसुन्ने? सुन्ने, यो त म बोलेकै होइन, म त रेडियो भएर बोलेको, टेलिभिजन भएर मेरो भित्रबाट बोल्ने कुरा, राम्रा कुरा जति बोलिएका छन् भगवान्बाटै बोलिएका छन्, गुरुबाटै बोलिएका छन्। यस कारणले विहाय कामान्य सर्वान् पुंसां सरति निस्पृह निर्ममो निरहंकार सशान्ति मधिगच्छति। शान्ति पाउनु छ भने कुनै पनि कुरालाई यो मेरो हो भनेर नसोचौँ, काहीँ पनि आफ्नो स्वार्थ नराखौँ, स्वार्थी अहङ्कार, व्यष्टि अहङ्कार व्यक्त नगरौँ। सर्वजन हिताय, सर्व जीव हिताय, जन मान्छे मात्रै बाँच्ने, अरू जीव बाँच्नु पर्दैन, सम्पूर्ण जीवलाई बाँच्न दिने अधिकार दिनुपर्छ। वा मानव अधिकारका कुरा गर्छौँ हामी, बाल अधिकारका कुरा गरेका छौँ कहिले? कुरा मात्रै गरेका छौँ। आमा एकातिर, बा एकातिर, बाल बालिकाको चौपट अवस्था छ संसारभरि। आमाहरू जिन्दाबाद र मुर्दाबाद भन्दै अधिकार लिन्छन्, बाहरू जिन्दाबाद र मुर्दाबाद भन्दै अधिकार लिन्छन्, बाहरू कान्छीसँग, आमाहरू कान्छासँग, अनि सानसाना बच्चाहरू कोसँग? त्यो बाल अधिकारको कुरा हामीले कहिले सोचेका छौँ? अरू परको त छोडिदिनुहोस् न, अरू मानवको विषयमा, अरू जीवका विषयमा, आफ्नै छोराछोरीका विषयमा पनि चिन्ता गर्ने समय हामीसँग छैन। यहाँभन्दा दुर्भाग्य के हुन सक्छ? योभन्दा ठुलो अहङ्कार के हुन सक्छ? आफूमै मात्रै बाँचु, मलाई मात्रै सुविधा होस्। कानुन पनि त्यस्तै बनाउँछन् यो स्वार्थी शासकहरू, जसले जिन्दाबाद र मुर्दाबाद गर्छ त्यसका पक्षमा। बोल्नेको मात्रै पिठो बिक्छ, बोल्नेको चाहिँ पिठो पनि, कुहिएको पिठो पनि बिक्छ, बोल्नेको, नबोल्नेको चामल बिक्दैन, होइन? त्यसो हुनाले यो बुझ्नु पर्यो, ब्राह्मी स्थिति भनेको के हो? कामना परित्याग गरेको, लाभ अलाभ, जय पराजय सबैमा समभाव राखेको, सबैको हितका लागि प्रत्येक जीव मै हो भनेर सोचेको समभाव, समता नै योग हो, समता नै समाधि हो। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम, यही गीतामा भनेका छन् भगवान्ले। सम्पूर्ण प्राणीलाई आफू सम्झनु, त्यही हो योग, त्यही हो समाधि, त्यही हो प्रज्ञा, त्यही हो बुद्धि, त्यही हो विवेक। ब्राह्मी स्थिति, ब्राह्मी स्थिति भनेको के हो? ब्रह्मको, परब्रह्मको स्थिति। परब्रह्म सधैँ शान्त छन्, निष्प्रिय छन्, उदासीन छन्, अनासक्त छन्। हामी पनि परमात्माका अंश हौँ। यसकारण हामीले पनि भौतिक विषयको भोग गर्नै पर्छ। भौतिकवाद चाहिन्छ हाम्रो भौतिक शरीरको लागि। भौतिक शरीरको लागि अघाउन, खाने, यो शरीर पाल्नलाई जतिले पुग्छ त्यति भए पुगेन, घाँस बाँस कपास, त्यही सुविधा शरीरका लागि आवश्यक न्यूनतम आधारभूत सुविधा बाहेक अरू सुविधातिर हामीले ध्यान दिनु हुँदैन। उदासीन भएर हामी अगाडि बढ्न सक्यौँ भने परमात्मालाई प्राप्त गर्न सक्छौँ, प्रसन्न रहन सक्यौँ भने परमात्मालाई प्राप्त गर्न सक्छौँ। हाम्रो अहङ्कार, स्वार्थी अहङ्कार, भौतिकवादीको अहङ्कार, स्वार्थी अहङ्कार, परमात्माको अहङ्कार, परमार्थी अहङ्कार, समष्टि अहङ्कार। परमात्मा अनुशासन गर्छन्, हामी शासन गर्न चाहन्छौँ। आफ्नै विचार ठिक, आफ्नै कुरो ठिक, सबैले मेरै कुरा मान्नुपर्छ। घर घरमा हामी शासन गर्दैछौँ है। हाम्रा शासकहरू, भौतिकवादी शासकहरू त्यसै भन्छन्, उनका कुरा चाहिँ ठुला, उनैका कुरा मान्नुपर्छ, अरूका कुरा होइन। भगवान् अनुशासन चलाउँछन्, भौतिकवादीहरू शासन चलाउँछन्। शासन चलाउनेबाट सचेत रहौँ, अनुशासन चलाउने परमात्मा परमेश्वर भगवानको उपासना गरौँ। आजलाई बिदा पाऊँ, नमस्कार।